एकजना भारतिय नागरिक जो मधुबनी जिल्लामा उहाँको आधार कार्ड अहिले पनि छ मधुबनी जिल्लामा, त्यो नागरिकले आजभन्दा 18 वर्ष अगाडि 48 वर्षको उमेरमा विक्रमसम्म 2063 सालमा पर्सा जिल्लाबाट नागरिकता लिनुहुन्छ। एउटा बेचनले मन्त्री परिषदलाई के कुरा कसरी बेच्ने भनेर सिकाउने र त्यसरी बेच्ने मन्त्री परिषदले पनि त्यो अभ्यासमा रहेको रहेछ। त्यो बेलाको सरकार, जुन बेलाको प्रधानमन्त्री माननीय शेरबहादुर देउवा हुनुहुन्थ्यो र गृहमन्त्री तत्कालीन सांसद बालकृष्ण खाँड हुनुहुन्थ्यो।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
मानवजी, आज प्रतिनिधि सभाको बैठकमा तपाईँले बेचन झाको बारेमा जुन कुराहरू उठाउनु भयो नि, त्यसलाई यहाँ मिडियामा पनि अलिकति स्पष्ट पारिदिनुहोस् न।
एकजना भारतिय नागरिक जो मधुबनी जिल्लामा उहाँको आधार कार्ड अहिले पनि छ मधुबनी जिल्लामा, त्यो नागरिकले आजभन्दा 18 वर्ष अगाडि 48 वर्षको उमेरमा विक्रमसम्म 2063 सालमा पर्सा जिल्लाबाट नागरिकता लिनुहुन्छ र नागरिकता लिनुभएको 15 वर्षपछि भानेश्वरमा कुनै ठाउँमा बसेर 2078 साल मङ्सिर 13 गतेको मन्त्री परिषदको बैठकमा यो निर्णय हुँदैछ भनेर बैठकभन्दा अगाडि नै भन्नुहुन्छ र त्यो मन्त्री परिषदको बैठकको निर्णय उहाँले भन्नुभएको अनुसार नै आउँछ। भनेपछि एउटा बेचनले मन्त्री परिषदलाई के कुरा कसरी बेच्ने भनेर सिकाउने र त्यसरी बेच्ने मन्त्री परिषदले पनि त्यो अभ्यासमा रहेको रहेछ। त्यो बेलाको सरकार, जुन बेलाको प्रधानमन्त्री माननीय शेरबहादुर देउवा हुनुहुन्थ्यो र गृहमन्त्री तत्कालीन सांसद बालकृष्ण खाँड हुनुहुन्थ्यो। सो त्यो अभ्यासहरूको बारेमा अहिले सञ्चार माध्यममा पनि केही कुराहरू सार्वजनिक भएको छ। यो गलत अभ्यास हो। यो हामीमाथि कुनै आशंका थियो, तपाईँहरूको पहिलाको कुनै ब्यागेजहरू जोडेर तपाईँले प्रश्नहरू उठाउनु भएको थियो, संसदीय छानबिन समितिको माग गर्नुभयो, हामीले स्वीकार्यौँ। केही दिन लामो वाद विवाद पनि भयो र अहिले प्रक्रिया अगाडि बढिरहेको छ। जबकि त्यो विषयहरूमा मन्त्री परिषद इन्भल्भ थिएन, मन्त्री कोही मान्छे थिएन, प्रधानमन्त्री कोही थिएन। त्यो पुरानो ब्यागेजहरूसँग सम्बन्धित गरेर त्यस्तो केही राखिएको थियो भने अहिले त तपाईँहरूले मन्त्री भएर मन्त्री परिषदको बैठकबाट अरू कुनै विदेशीले भनेको जस्तो निर्णय गरेर अख्तियार दुरुपयोग गरिरहनु भएको थियो भनेपछि अब त्यसमा चाहिँ के बनाउने, कस्तो आयोग बनाउने, कस्तो समिति बनाउने, कस्तो संसदीय समितिको अभ्यास गर्ने भनेर त्यो प्रश्न सोधिएको हो।
जस्तो मानवजी, यहाँलाई बेचन झाको बारेमा जसरी मधुबनीको, भारतको मधुबनीको प्रसङ्गदेखि यहाँसम्म जोड्दै गर्दा यो तथ्यहरू चाहिँ माननीयज्यूलाई चाहिँ कहाँबाट प्राप्त भयो? सञ्चार माध्यमबाट लिनुभयो कि अन्य यो स्रोत चाहिँ के हो
होइन, सञ्चार माध्यमबाटै हो। हिजो देवेन्द्र पौडेलले उकालोमा लेख्नु भएको छ, मैले त्यो अध्ययन गरेर र त्यसमा यथेष्ट प्रमाणहरू पनि छ। मन्त्री परिषदको निर्णय, गृह मन्त्रालयको नोटिस, टेलिफोन कल रेकर्ड, सबै चिज छ।
बेचन झासँग?
त्यति धेरै एभिडेन्स भएपछि त त्यो त बोल्नको लागि पर्याप्त स्रोत हो। त्यही आधारमा मैले बोलेको हो।
जस्तो अहिले अब यो म एकदम छोटै नै गरौँ जस्तो लाग्यो। जस्तो अहिले चाहिँ आजै प्रतिनिधि सभाकै कुरामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू हामीले डेट मात्र लेख्न बाँकी छ, हामी जबरजस्ती चाहिँ सरकारमा बस्दैनौँ, राजीनामा गरेर हिँड्छौँ भन्ने रास्वपाका साथीहरू आज एमालेका माननीयहरूले उठाउनुभएका कुरो। तर आज त्यो डेट मात्र बाँकी रहेको राजीनामा पत्र कहाँ गयो? माननीय मन्त्रीहरू राजीनामा गर्न भनेर बालुवाटार जाने प्रधानमन्त्री कहाँ, फेरि राजीनामा नगरिकन आउने र यो अहिले जसरी चाहिँ यो नक्कली भुटानी प्रकरण लगायतका कुराहरूबाट चाहिँ डरायो र काङ्ग्रेस एमालेको गठबन्धन भयो भन्दै गर्दा आफूहरू हिजोसम्म सत्तामा हुँदा गृह मन्त्रालय हुँदाखेरिका कुरामा पनि जवाफ दिनु पर्ला भन्ने खालको आरोप चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि लागिरहेको छ। यहाँले पनि सुन्नुभयो होला अघि, के भन्नुहुन्छ?
होइन, हेर्नुहोस्, यो तपाईँको राजनीतिमा यो प्रश्नहरू सधैँ जीवित रहन्छ, त्यसैले गर्दा राजनीति पनि जीवित रहन्छ। यदि प्रश्न मर्यो भने राजनीति पनि मर्छ। त्यसैले सबै दृष्टिकोण, सबै आयामको प्रश्नहरूलाई चाहिँ सम्मान गर्नुपर्छ। आज एमालेका सांसदहरूले सोध्नुभएको प्रश्नप्रति कुनै मेरो अवहेलना छैन, त्यसप्रति सम्मान छ। अब भोलि गएर हामी प्रतिपक्षमा पुग्यौँ भने हामी पनि प्रश्नहरू लिएर आउनेछौँ, तर योभन्दा तार्किक प्रश्न हुनेछ, योभन्दा एभिडेन्स बेस्ड क्वेसन्सहरू हुनेछ। अब उहाँलाई आज नै मैले भने नि, तपाईँ संविधानको 76 को 2, 3, 4 को व्याख्या गर्दै गर्दा त्यही संविधानमा 30 दिनको अवधि लिन पाइनेछ विश्वासको मतको लागि र विभिन्न पोलिटिकल प्र्याक्टिसेसहरू गर्न पाइनेछ, सम्भावनाहरूमा खेल्न पाइनेछ भनेर त त्यो पनि लेखिएको छ नि। त्यो चाहिँ किन बिर्सिनुहुन्छ? नैतिकता नैतिकता भन्नुहुन्छ, नैतिकता चाहिँ मध्यरातमा हैन देशको त्यति पटक सम्माननीय भइसक्नु भएको माननीय अग्रज नेताले गएर मध्यरातमा कुनै व्यापारीको घरमा सम्झौता गर्नुहुन्छ, देशको खाका कोर्नुहुन्छ, अनि फेरि नैतिकताको प्रश्न सदनमा आएर उहाँकै पार्टीको सदस्यहरूले सोध्नुहुन्छ भनेपछि यो कुराहरू त छँदैछ। र यो कुरा राजीनामाको, राजीनामामा हाम्रो दलका 4 जना दलबाट जानुभएको मन्त्रीहरूले जुन दिन मध्यरातमा दुईवटा अग्रज नेताहरूको सम्झौता भयो त्यसको भोलिपल्ट नै उहाँहरूले मन्त्री क्वार्टर छोडिसक्नुभयो। भनेपछि मानसिक रूपमा संलग्नता छोडिसक्नुभयो। तर आजको दिनसम्म पनि देशको प्रधानमन्त्री त सम्माननीय प्रधानमन्त्री प्रचण्ड नै हो नि। त्यसैले उहाँले अब यत्रो दिनको 130 दिन जस्तोको सहयात्रा भइसक्यो, 2-4 दिन पर्खिदिनुहोस् न भन्दै गर्दा हामीले रिक्वेस्ट के गर्यौँ भने ठिक छ पर्खिन हामी तयार छौँ, तर तपाईँ मिति तोक्नुहोस्, कहिले विश्वासको मत फेस गर्नुहुन्छ तपाईँ, मिति तोक्नुहुन्न भने हामी सधैँ कुरिरहन सक्दैनौँ, किनकि हामीलाई नैतिक प्रश्नहरू, नैतिक दबावहरू उठ्न थालिसके। त्यसको पनि सम्मान गर्दै कि त मिति तोक्नुहोस् कि त हाम्रो राजीनामा स्वीकार्नुहोस् भन्दै गर्दा उहाँले मिति तोक्नुभयो। आजको 4 दिन बाँकी छ, आजको संसदीय अभ्यास सकिसक्यो, 3 दिनको वर्किङ डे पछि उहाँले विश्वासको मत पाउनुभयो भने निरन्तरता पाउनुहुन्छ, पाउनु भएन भने च्याप्टर क्लोज हुन्छ, हैन, अर्को च्याप्टर खुल्छ। त्यसैले गर्दाखेरि यो 3 दिन 4 दिनमा अनि फेरि तपाईँले हाम्रो सांसदहरू जो मन्त्री हुनुहुन्छ, मन्त्रीहरू गएर एकदमै विवादास्पद निर्णयहरू गरेको, स्रोतको दुरुपयोग गरेको पनि केही पनि छैन। हामी शालीन, भद्र, शान्त भएर नै बसेको छौँ। त्यसैले गर्दा देशलाई हाम्रो मन्त्रीहरूको कार्य अवधि 4-5 दिन थप्दै गर्दाखेरि त्यो संविधान कानुनले दिएकै अभ्यास गरे हो एउटा बुँदा, अर्को बुँदा चाहिँ थप्दै गर्दाखेरि हाम्रो आशयले होइन, प्रधानमन्त्रीको अनुरोधले गर्दाखेरि हो। र तेस्रो बुँदा चाहिँ त्यो बस्दै गर्दाखेरि हामीले राज्यको सम्पत्ति, स्रोत, अख्तियारी कुनै पनि दुरुपयोग गरेर बसेका छैनौँ, हामी साथमा बसिदिएको मात्र हौँ।
जस्तो माननीयज्यू, बेचन झाको बारेमा एउटा सञ्चार गृहले उसको कुण्डली निकाल्दै गर्दा नेपालको जुन सरकारका अङ्गहरू छन् उनीहरूबाट किन खोज तलास हुँदैन, किन प्रमाणहरू भेटिँदैनन्, किन नागरिकता दिनुभन्दा अगाडि नै अथवा दिइसकेपछि दुरुपयोग गर्दाखेरि पक्राउन सक्दैन?
तपाईँलाई एउटा कुरा म स्मरण गराउँ, बेचन झा अहिले 120 दिन अगाडि जन्मेको मान्छे होइन, उसको नागरिकता नै आजभन्दा 18 वर्ष अगाडि लिइसक्यो र राज्यमा गृह मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय र सङ्घीय सदनको आसपास सञ्चालकको रूपमा बेच्ने प्रक्रियाहरू सिकाउने आजभन्दा 15 वर्ष अगाडि नै गर्थे भन्ने प्रमाण पनि भेटिसके। त्यो बेला हामी राजनीतिमा आएकै थिएनौँ र बालकृष्ण खाँड लगायत सबैजनाको प्रश्न उठ्दै गर्दाखेरि आरोपीको रूपमा उहाँको नाम पनि कतै थिएन। र अहिले नै हेर्ने हो भने कसले पक्राउ गर्यो, कसरी पक्राउ गर्यो र त्यो बेला गृह मन्त्रालयको नेतृत्व कसको थियो भनेर यदि हाम्रो अभ्यास र आशय त त्यसरी नै स्पष्ट छ नि। पहिलाको राजनीतिक दल, पहिलाको गठबन्धन, पहिलाको गृहमन्त्री, पहिलाको सरकारले नगरेको काम यो सरकार र यो गृह मन्त्रालयले गरेर देखायो। त्यो पनि भारतसम्म आफ्नो संयन्त्र पठाएर त्यहाँबाट लिएर आएर त्यसरी गर्यो। त्यसैले गर्दाखेरि हामीमा त हामीले प्रयास गरिराखेकै हौँ र प्रहरीमा आज पनि छानबिन हुँदैछ र यो प्रमाणहरू बाहिर आउँदैछन्, कल रेकर्डहरू बाहिर आउँदैछ, 2-4 करोडको ट्रान्जेक्सनको रिपोर्टहरू पनि आइसक्यो जुन त्यसमा समातिएका व्यक्तिले स्वीकारी पनि सक्यो। त्यो सबै त अहिले भएको हो नि। तर यो भुटानी शरणार्थी प्रकरण त आजभन्दा धेरै अगाडि सुरु भएको, लगभग 1 वर्ष अगाडि। त्यो दिनसम्म त बेचन झा भन्ने पात्रको बारेमा त कोही जानकार पनि थिएनन्। त्यसैले यो प्रश्न हामीमा होइन, यो प्रश्न अब आउने सरकारलाई सोधिदिनुहोस्। धन्यवाद।
हस्, धन्यवाद।